हामीले नीतिगत सुधार या नीतिगत प्रगतिको कुरा गऱ्यौँ। केही चाहिँ इम्प्लिमेन्टेसन भनौँ विभिन्न विभागहरू मार्फत मन्त्रालय आफै चाहिँ कार्यान्वयन गर्दैन, मन्त्रालयले फेसिलिटेसन गर्छ, नीतिहरू बनाउँछ र हाम्रा तीनवटा विभाग र एउटा पानी जहाज कार्यालय मार्फत हुन त यसमा अरू सहायक जस्तो रोड्स बोर्ड अनि नेपाल इन्जिनियरिङ परिषद यिनीहरू पनि छन् हामीसँग, तर तिनीहरूले पनि सोझै एकदम कार्यान्वयन भन्दा रोड बोर्डले सडक विभागलाई फाइनेन्सिङ गर्ने, सपोर्ट गर्ने हो। अनि इन्जिनियरिङ परिषदले पनि इन्जिनियरिङ पेसालाई चाहिँ रेगुलेसन गर्ने हो। त्यसैले इम्प्लिमेन्टेसनमा रहेका चारवटा विभाग स्तरका कार्यालयहरूको प्रगति हामीले यहाँ राखेका छौँ। नीतिगत कुरामा भन्दाखेरि हाम्रो पानी जहाज सञ्चालन सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको छ अनि अघि मन्त्रीज्यूको वक्तव्यमा पनि आइसकेको छ। अब चाहिँ प्रदेशहरूबाट चिप्स नभएको तर क्युआर कोड भएको जुन चाहिँ हाम्रो ऐनले पनि प्रदेशहरूलाई त्यो अधिकार दिएको छ, त्यहाँबाट पनि छपाई सुरु हुने नयाँ र जुन हामीले 26-27 लाखको सङ्ख्यामा बाँकी रहेको छ भनेका छौँ, त्यो खालको हामीसँग रेकर्ड छ। ती सवारी चालक अनुमति पत्र चाहिँ हामीले विभागबाट छाप्न खोज्यौँ, तर त्यसको लागि चाहिँ राष्ट्रिय सुरक्षा मुद्रण केन्द्रसँग सहमति लिनुपर्ने, सहमति लिँदाखेरि उहाँहरूले हामी नै छाप्न तयार छौँ भाइ, तपाईँहरूले टेन्डर गर्नु पर्दैन भन्ने खालको उहाँहरूले सुझाव दिएपछि हामीले त्यहीँबाट गर्ने गरी अहिले समझदारी भइसकेको छ र उहाँहरू त्यसमा ट्रायल एउटा प्रिन्ट पनि गरिसक्नु भएको छ। त्यसैले अब धेरै लामो समयसम्म यो जाँदैन। अघि पनि कुरा भयो जस्तो हामीले अहिले एप्समा पनि हेर्न पाउँछौँ, एप्सबाट नै त्यहीमा पढेर त्यहीँबाट जरिवाना हुने सिस्टम पनि भइसकेको छ। अब हामी यो आर्थिक वर्षको केही मध्यावधि समीक्षासम्म पुग्दा मेरो विचारमा लाइसेन्सको समस्या हुने छैन, त्यस्ता कुराहरू उठ्ने छैनन्। राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा पुगिसकेको छ। सवारी तथा यातायात व्यवस्था विधेयक पनि विधेयक समितिमा छलफल भइसकेको छ। सडक सुरक्षा ऐन, डिप्लोमा इन्जिनियर्स काउन्सिलको मस्यौदा, सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण नियमावली, सडक दस्तुर उठाउने कार्यविधि र एउटा नयाँ चाहिँ अब हामी यही वर्षमा 2025 भित्र नागढुङ्गा टनेल सञ्चालनमा ल्याउँछौँ र त्यो सञ्चालन नागढुङ्गा टनेलमा प्रवेश गर्ने सवारीहरूलाई लाग्ने दस्तुरको पनि त्यो दर रेट चाहिँ स्वीकृत भइसकेको अवस्था छ। यसै गरी इम्प्लिमेन्टेसनको हिसाबमा यहाँहरूलाई साक्षी नै हुनुहुन्छ। सडक विभाग अन्तर्गत पहिलो कुरा चाहिँ हामीले असोजको 10 देखि 12 गते आएको बाढी पहिरोबाट क्षतविक्षत सडकहरूलाई पनि एउटा अलि छोटो समयमा नै, विशेष गरी बीपी राजमार्ग, कान्ति राजपथ, उसलाई पृथ्वी राजमार्ग त हामीले भोलिपल्ट नै 12 गते 13 गते नै सञ्चालनमा ल्याउन सक्यौँ। त्यसरी हामीले आवागमन मिलाएका थियौँ। बीपी राजमार्ग अहिले पनि एकदमै ठुलो 2-3 दिन बन्द हुने अवस्था छैन, 2-4 घन्टा र रातिको समय हामीले त्यो केयर गर्नको लागि रोकेका छौँ, नभए भने 2-4 घन्टामा हामीले खोलेर सञ्चालनमा गरेका छौँ। अर्को कुरा, यो गत वर्ष हामीसँग 8 अर्ब 66 करोड दायित्व चाहिँ त्यो आर्थिक वर्षमा भुक्तानी हुन नसकेर यतापट्टि सरेको थियो। त्यसलाई हामीले आन्तरिक रकमान्तर गरेर अर्थसँग सहमति लिएर दोस्रो त्रैमासिकभित्र भुक्तानी गर्ने व्यवस्था मिलायौँ र यो वर्ष चाहिँ हामीले त्यस्तो दायित्व नसर्ने गरी व्यवस्था मिलायौँ। अब एउटा सानो शीर्षकमा चाहिँ त्यो केही कुरा नमिलेर त्यो छ, तर त्यो उल्लेख्य मात्रामा छैन। त्यसलाई पनि हामी छिट्टै यो महिनाभित्र नै भुक्तानी गर्छौँ। र अघि माननीय मन्त्रीज्यूको वक्तव्यमा पनि परिसकेको छ, यो चाहिँ 2076-77 पछि सबैभन्दा धेरै पुँजीगत खर्च यो मन्त्रालयको यो वर्ष हुन पाएको छ, त्यो चाहिँ 46.41% र हामीले बजेट उपशीर्षकमा 76.41% र यो बजेट उपशीर्षकहरूबाट हेऱ्यो भने 25वटा बजेट उपशीर्षकमा हामीसँग 62 कतिवटा थियो, 67वटा मध्ये 25वटामा चाहिँ हामीले 90% भन्दा बढी प्रगति हासिल गरेका छौँ। यहाँहरूलाई थाहै छ, गुहारको फ्लाइओभर सम्पन्न भएर सञ्चालनमा आएको छ। सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु भइसकेको छ। मध्यपहाडी, हुलाकी लगायतका राजमार्गहरूमा लक्ष्य अनुसार हामीले अझ हुलाकीमा त लक्ष्यभन्दा धेरै पनि हामीले प्रगति हासिल त्यसैगरी यो यातायात सुचारू राख्नको लागि मेची राजमार्गको पुवा खोला, बेसीसर चामे सडकको तिमाङ खोला, कान्ति राजपथको बागमती बगुवा, मध्य पहाडीको धादिङको आँखु खोला, अर्नीको राजमार्गको लिपिङ, लार्चा र खागदल खोला, गाईघाट दिगदेल सडकको फोक्सिङटार लगायत 10 स्थानमा बेली ब्रिज राखेर आवागमन सहज बनाइएको छ। हामीले विशेष परिस्थिति बाहेक हाम्रा मेसिनहरू पहिरो गएर सडक अवरुद्ध भएको ठाउँमा आधा घन्टाभित्र पुग्ने र काम थालेको 4 घन्टा, विशेष भनेको रातिको समय अथवा एकदम एकदम 2 घन्टाभित्र रातिको समय अथवा एकदम पानी नै परिरहेको, पहिरो नै झरिरहेछ भने त त्यो बेलामा काम गर्नु हुँदैन सुरक्षाको हिसाबले। त्यो होइन भने चाहिँ 2 घन्टाभित्र मेसिन पुगेको 2 घन्टाभित्र यातायात सुचारू राख्ने गरी व्यवस्था मिलाएका छौँ। अब त्यो लक्ष्य चाहिँ त्यो लिनुपर्छ, कहिलेकाहीँ अलिकति तलमाथि विशेष परिस्थिति पर्दाखेरि हुने कुरा छुट्टै हो। अनि अहिले अब कुन सडकको अवस्था कस्तो छ भनेर हामीले अनलाइनमा हेर्न सक्छौँ, त्यो ट्राफिकलाई पनि हामीले सेयर गरेका छौँ। त्यसै गरी विभिन्न स्थानीय एफएमहरू अनलाइन अहिले प्रायः जसो सबै यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूको अनलाइनमा पनि त्यो टेबल चाहिँ कुन बाटो अवरुद्ध छ, खुलेको छ, एकतर्फी छ, दुईतर्फी छ, त्यो सबै हेर्ने गरी सडक प्रयोगकर्ताहरूलाई हामीले सूचना पुर्याएका छौँ। त्यसै गरी महाकाली नदीले पोहोरको असारको भीषण वर्षापछि त्यो ब्याङ्क तोडेर महाकाली नदीले कञ्चनपुरको भीमदत्त नगरपालिकाको केही वडाहरूमा क्षति पुर्याउन सक्ने गरी खतरा भएको थियो। त्यसलाई चाहिँ रोक्ने आकस्मिक कार्य हामीले नेपाली सेनासँग मिलेर गरेका छौँ। नागढुङ्गा सुरुङ मार्गको अब सिभिल वर्क्स सम्पन्न भएर अब यसको भित्रको भनौँ न यो लाइटनिङ, त्यसपछि एयर कन्डिसनिङ, यो इमर्जेन्सी इक्विपमेन्टहरू जडान गर्ने, भेन्टिलेसनको कुराहरू भइराखेको छ। र बलम्बुमा एउटा सुन्दर फ्लाइओभर बनेको छ, जहाँबाट त्रिभुवन राजपथबाट यो टनेलतिर बाइफर्केट हुने ठाउँमा। त्यसै गरी कोशी कोरिडोर अर्को एउटा उपलब्धि चाहिँ हाम्रो 10वटा उत्तर दक्षिण कोरिडोरहरूमध्ये जुन त्रिदेशीय कोरिडोरहरूमध्ये किमाथाङ्का खाँदबारी किमाथाङ्काको ट्र्याक यसै वर्ष खुलेर यो त्यो सम्पर्क भनौँ न यातायात चाहिँ सञ्चालन हुन सक्ने अवस्थामा पुगेको छ। कालीगण्डकी कोरिडोरको लक्ष्यभन्दा धेरै हामी 50 किलोमिटर कालोपत्री गर्ने लक्ष्य रहेकोमा 71 किलोमिटर लक्ष्य भएको छ। कर्णाली कोरिडोर पनि वास्तवमा इतिहासमा नै सबैभन्दा धेरै पैसा चाहिँ गत वर्ष हामीले त्यहाँ एलोकेट गरेर त्यसलाई विभिन्न स्थानहरूमा ग्राभेल गर्ने, कालोपत्री गर्ने, ट्र्याकहरू सुधार गर्ने काम गरेका छौँ। त्यसै गरी यो खार्पुनाथमा बेली ब्रिज राखिसकेपछि अब हुम्ला जिल्लाको सिमकोट सदरमुकाम चाहिँ बाह्रै मास राष्ट्रिय यातायात प्रणालीसँग, नेसनल रोड नेटवर्कसँग जोडिन पुगेको छ। पूर्व पश्चिम राजमार्गको कालोपत्रेले गति लिएको छ। यसमा अहिले क्वेसन त आउन सक्छ, यो दाउन्ने बाहेक दाउन्नेमा पनि अहिले अलि दिन भइसकेका छ, यहाँहरूले त्यति धेरै समस्या सुन्नु परेको छैन। यो एउटा विनय खोलामा एउटा ट्रकले पुल भत्काएपछि त्यहाँ डाइभर्सन बनाएर चलाएको अवस्था थियो, तर त्यो पनि हामीले पुललाई त्यो भत्किने बित्तिकै फाउन्डेसनमा मात्रै गरिरहेको कामलाई 5 महिनाभित्र सब स्ट्रक्चर, सुपर स्ट्रक्चर निर्माण गरेर पुलबाट नै अहिले यातायात सञ्चालन गराएका छौँ। अब त्यस्तै पूर्व पश्चिम राजमार्गकै कमला कञ्चनपुर सडकमा पनि हामीले गत वर्षभन्दा यो वर्ष कामको प्रगतिको दर बढेको छ। काकरभिट्टा लौकही सडकमा पनि यो 23-24% प्रगति हुने गरी काम भएको छ, प्रगति भएको छ। पहिलो वर्ष नै यति हुने यो पनि राम्रो लक्षण हो। मदन भण्डारी राजमार्गमा हामीले 30 किलोमिटर लक्ष्य राखिएकोमा 50 किलोमिटर, 50.5 किलोमिटर कालोपत्रे भएको छ। त्यसै गरी हामीले सडक सुरक्षालाई विशेष ध्यान दिएका छौँ। यो सडकको सुरक्षा बार जुन अन्तिममा स्टिल क्र्यास बेरियर्स भन्छौँ हामी, त्यो 20 किलोमिटर त्यो राख्ने लक्ष्य रहेकोमा 28 किलोमिटर क्र्यास ब्यारियर लगाइएको छ। अहिले पोहोर झन्डै झन्डै पोहोर यतिखेरसम्म यो नकारात्मक रूपमा चर्चामा आउने आबु खैरेनी पोखरा सडक अहिले सकारात्मक रूपमा चर्चामा आएको छ। यहाँहरू सबैलाई थाहा छ, एउटा भाइरल रोड्स जस्तो, सेल्फी रोड्स जस्तो त्यो भएको छ। त्यसको पूर्वी खण्डको काम करिब करिब समाप्त भइसकेको छ भने पश्चिमी खण्डको काम पनि अब 1200 मिटर जति मात्रै कच्ची सडक त्यहाँ हिँड्नुपर्नेछ, नत्र भए एकतर्फी कालोपत्रे भइसकेको छ। त्यसै गरेर हामीले विभिन्न यो फिल्डमा चाहिँ नदेखिने तर त्यो फिल्ड इम्प्लिमेन्टेसन गर्न आवश्यक पर्ने पुलका डिजाइन एन्ड बिल्ड सम्बन्धी स्ट्यान्डर्ड बिड डकुमेन्ट, स्पेसिफिक गुणस्तरको लागि स्पेसिफिकेसन संशोधन र परीक्षण ल्याबहरूलाई स्ट्रेन्थेन गर्ने कामहरू गरेका छौँ। केही नयाँ पुल हेम्जा र दुम्कीबास बर्दघाट जुन दाउन्नेलाई बाइपास गर्ने सुरुङको फिजिबिलिटी स्टडी भएको छ। अघि मान्य मन्त्रीज्यूको वक्तव्यमा उल्लेख्य रूपमा यो घटाइएको छ भनेकोमा एउटा समिति गठन गरेर 586वटा ठेक्काहरू, हाम्रो ठेक्का सञ्चालित ठेक्कामध्ये 586वटामा केही समस्या रहेका ठेक्काहरू भनेर पहिचान भएकोमा 120वटालाई हामीले तोडेका छौँ। यो सामान्यतया ठेक्का नै तोडेका छैन भन्ने कुरा पनि आउँछ, हामीले तोडेका पनि छौँ। त्यसै गरी 151वटाको समाधानको प्रक्रियामा गए तिनीहरू कन्ट्र्याक्टर राम्रोसँग मोबिलाइज भएर उसका कागजपत्रहरू ठिक गरेर म्याद थप गरेर भने केही ठेक्कालाई अब कसरी जाने भन्नेमा अझै हामी अध्ययन गरिरहेका छौँ त्यसको उचित निकासको लागि। यसरी हेर्दाखेरि तथ्यगत रूपमा भन्नुपर्दा 81-82मा 930 किलोमिटर कालोपत्रे निर्माण सडक निर्माण गर्नेमा 100% नै यसको लक्ष्य पुरा भएर 932 किलोमिटर भएको छ भने पुल निर्माणमा 150वटाको लक्ष्यमा 105वटा हिजोसम्म हामीले विवरण प्राप्त गरेका छौँ। तर यो के भने यो यातायात सञ्चालन चाहिँ भएको तर त्यो ठ्याक्क केही रेलिङहरू सानोतिनो कुराले कार्य सम्पन्न लेख्न नमिलेको छ भने यो 2-4 दिनभित्र यो चाहिँ अपडेट हुन्छ। यो ठ्याक्कै अहिले यति योभन्दा अझ बढ्न सक्छ यो चाहिँ सङ्ख्या। र हामीले कुल हाम्रो कभरेज राष्ट्रिय सडक सञ्जालको कुल सडकहरूमध्ये 90% भन्दा 93% जति सडकमा चाहिँ हामीलाई पटहोल फ्री बनाउन सकेका छौँ। यहाँ 90 भन्दा बढी लेखिएको छ यहाँहरूलाई दिएको डाटामा। त्यसै गरी रेल विभाग तर्फको प्रमुख उपलब्धिहरूमा हामीले यो वर्ष बर्दिवास निजगढको चोचा खण्डमा 3.6 किलोमिटर ट्र्याक बेड निर्माण गरेका छौँ। जनकपुर भङ्गा, जनकपुर जयनगर हुँदै बिजलपुरा भङ्गासम्मको रेल जुन सञ्चालनमा रहेको छ त्यसमा अब यो वासिङ पिट हामी आफैले हाम्रो रेल चाहिँ धुनलाई पनि हामीले बाहिर पठाउनु पर्थ्यो, त्यो वासिङ पिट र फ्युल स्टेसनहरू निर्माण कार्य सम्पन्न भएको छ। अब हामीलाई फ्युल हाल्नलाई इन्डिया जानु पर्दैन, वासिङ गर्न पनि त्यही सकिने अवस्था छ। भङ्गा बर्दिवास रेलमार्गको धनुषा जिल्लामा विद्युतीय क्रसिङले गर्दा त्यो काम अगाडि बढाउन सकिएको थिएन, विस्तार त्यसलाई अन्डरग्राउन्ड गर्ने काम सम्पन्न भएको छ भने बर्दिवास चोचा रेलमार्गमा पर्ने 3वटा रेल पुलहरू सम्पन्न भएका छन्। त्यसै गरी यातायात व्यवस्था विभागतर्फ हामीले अति आवश्यक वैदेशिक अध्ययनमा जाँदा शान्ति मिसन, कूटनीतिक नियोग यस्तोको लागि चाहिने अनुमतिपत्र छपाईलाई व्यवस्थित गर्नको लागि निर्देशिका कार्यान्वयनमा ल्याइएको छ। इम्बोस नम्बर प्लेट जडानलाई सजिलो बनाउनको लागि निर्देशिका हामीले कार्यान्वयनमा ल्याइएको छ निर्माण गरेर। त्यसै गरी काठमाडौँ सिस्ने खोला अब यो जुन टनेल छ नागढुङ्गाको त्यसलाई सञ्चालनको निर्देशिका पनि तयार गरेर स्वीकृत गरिएको छ। सुरक्षण मुद्रण केन्द्रबाट क्युआर प्रविधिमा आधारित सवारी चालक अनुमति पत्र छपाई गर्न एमओयु अघि पनि भनियो आइसकेको छ। यसलाई सवारी चालक अनुमति पत्र वितरणलाई टोकन प्रणालीमा लगिएको छ क्युइङको लागि। त्यसै गरी देशभर एउटै मापदण्ड, किनभने प्रदेशले छाप्ने भएपछि फेरि विभिन्न प्रदेशको विभिन्न मापदण्ड होला कि भन्ने शङ्का हुनसक्छ। त्यसको लागि एउटा हामीले स्टेट अफ आर्ट चाहिँ केन्द्रबाट बनाएर त्यो सबै प्रदेशले त्यसलाई फलो गर्ने गरी विषयगत समितिमा सहमति भएर अब जहाँबाट छापे पनि खालि एउटा प्रदेशको नाम फरक हुन्छ, बाँकी चाहिँ अरू सबै स्ट्यान्डर्ड फर्मेट एउटै हुन्छ, त्यो बनाइसकेका छौँ। त्यसै गरी यातायात व्यवस्था विभाग र अब नीतिगत रूपमा यातायात व्यवस्था विभाग सङ्घीय सरकारको हाम्रो मन्त्रालय अन्तर्गत रहने र कार्यान्वयन चाहिँ सबै यातायात कार्यालयहरूले गर्ने हुँदाखेरि त्यसको बिचमा चाहिँ डेटा सेयरिङको लागि, विभिन्न यस्ता स्ट्यान्डर्डहरूको सेयरिङको लागि सम्पर्क पर्सनहरू, फोकल पर्सनहरू तोकिएको, विषयगत समितिको बैठकहरू गर्ने गरिएको छ। सवारी चालक अनुमति पत्रलाई नागरिक एपबाट देखाउन मिल्ने, traffic violation record system TVRS मार्फत डिजिटल चिट डिजिटली नै जरिवाना गर्न मिल्ने गरी ट्राफिक प्रहरीबाट सञ्चालित TVRS प्रणालीलाई विभागको सिस्टमसँग सिन्क्रोनाइज गरिएको छ। यातायात व्यवस्थापन तथा सेवा प्रवाहमा सहजीकरण तथा भावी योजना सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तह बीच हामीले गत आर्थिक वर्षमा दुई पटक विषयगत समितिको बैठक राखिसकेका छौँ। यो वर्ष पनि हामी सुरुकै चौमासिकमै सकेसम्म अझ यही महिनामै राख्ने योजनामा छौँ। त्यसै गरी यसको उपलब्धि हेऱ्यो भने 81-82मा हामीले 3,79,000 थान स्मार्ट कार्ड प्रिन्ट गरेर वितरण गर्न सकेका छौँ। हालसम्म 40,71,000 भन्दा बढी स्मार्ट लाइसेन्सहरू वितरण भइसकेका छन्। र इम्बोस नम्बर प्लेटको कुरा गर्दाखेरि 1,61,826 थान उत्पादन र 1,51,000 एउटा एक बढी भएछ, 586 थान चाहिँ हामीले वितरणको लागि प्रदेशमा पठाइसकेका छौँ। पानी जाँच कार्यालयतर्फ यो कोशीको जलमार्ग जुन चतराबाट कोप्चेसम्म जाने अलिकति बाढीबाट डिस्टर्ब भएको थियो, त्यसलाई चाहिँ हामीले सुधार गरेर पुनः सञ्चालन भएको छ। अब नेपालका नेपाली नागरिकहरू थुप्रै देशमा नाविकको रूपमा काम गर्नुहुन्छ, उहाँहरूको रिकग्नाइजेसन र उहाँहरूको त्यो स्किल चाहिँ नेपाल सरकारले प्रयोग गर्न सक्ने गरी हामीले निर्देशिका तयार गरेका छौँ। अनुमोदन गर्ने कार्य प्रारम्भ भएको छ। नानघाटदेखि चितवनको नानघाटदेखि देवघाटसम्म जलमार्ग सञ्चालन गर्नको लागि आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएको छ। त्यसको अध्ययन गरेर त्यहाँ केही त्यो रकहरू हटाउनु पर्नेछ। ठुलो सङ्ख्यामा नेपालीहरू समुद्रमा काम गर्दै रहेको भए पनि कुनै आधिकारिक तथ्याङ्क नभएकोले त्यस्ता जनशक्ति विवरण तयार गर्न, भविष्यमा नाविक परिचय पत्र प्रदान गर्न र नाविक किताबहरू सिमेन्स बुक भन्छ त्यो गर्नको लागि तालिम प्रदान गर्ने कार्य र सामुद्रिक विपत्तिको अवस्थामा नेपाली नियोगहरू तथा सम्बन्धित देशसँग समन्वय गरी शीघ्र उद्धार कार्यमा सहयोग पुग्ने गरी तथ्याङ्क सङ्कलनको लागि मोबाइल एप्स बनाई कार्य सुरु गरिएको छ। नेपालभित्र र बाहिर पानी जहाज सञ्चालन, व्यवस्थापन र नियमन गर्न नेपाल बाहिर काम गर्ने नाविकहरूको पहिचान तथा क्षमताको प्रयोग गर्न तथा समुद्रबाट भूपरिवेष्टित देशले लिन सक्ने फाइदा सम्बन्धमा कानुनी स्पष्टताको लागि तयार गरिएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पेश भएको छ। अब प्रतिनिधि सभाबाट पारित भइसकेपछि यो ऐनको रूपमा जारी हुनेछ र हामीलाई पानी जहाजको विशेष गरी पानी जहाजलाई धेरै हामीले महत्त्व नेपालमा कसरी पानी जहाज चल्ला र भने पनि यसका दुईवटा फाइदा छन्। एउटा आन्तरिक जलयानहरूलाई नियमन गर्ने, अर्को चाहिँ यो हामी ल्यान्डलक्ड कन्ट्रीहरूको पनि समुद्रमा आफ्नो झन्डाको पानी जहाज चलाउने इन्टरनेसनल कन्भेन्सनहरू छ, त्यो अधिकार हुन्छ। त्यसलाई गर्नको लागि पनि हामीलाई यो ऐन र केही चाहिँ हामीले यसका महासन्धिहरू रेटिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि यो ऐन चाहिँ एकदम प्रारम्भिक, यो नभई नहुने प्रिरिक्विजिट हो। यो ऐनले एउटा ठुलो यो दिशामा चाहिँ उपलब्धि हासिल भएको छ। अहिलेलाई यी प्रमुख कुराहरू भन्दै मैले अब हामी यहाँहरूलाई यो वितरण पनि भएको छ, सुन्नु पनि भएको छ, केही जिज्ञासाहरू भयो भने जवाफको क्रममा भन्नेछौँ। अहिलेलाई मैले यहाँ बिदा लिन्छु। धन्यवाद।